कतिवटा छ दिदी? कतिवटा छ? हेर्नु होला हाँस। नखिपोटको एरिया, सुनाकोटीको ठेकमुनि पारी, पारी चाहिँ भैँसीपाटीको एरिया। एट आम्मा गयो त उँधो।
जान्छ यतैबाट।
दिदी के भएको त्यो उसको पुछो भुता छैन त,
भुत्ला झरेको बुढो भएको होइन, अब उसको भुत्ला धेरै भएर आफैले खाइदिएको।
बुढो भएको? एहे, तर गनाउनु चाहिँ धेरै गनाउने रहेछ नि है, सुँगुरभन्दा धेरै गनाउने रहेछ। ओहो दिदी के चारो हो त्यो?
हजुर, के चारो?
के चारो हो त्यो? त्यो चारो हो कि के हो? खाने क्या खाने दाना?
दाना दिने, अब चाहिँ दिने बेला भयो। यो त पानी हाल्ने भाँडा हो।
ए त्यो माटो हो त्यो? कति 1000वटा छ?
छैन, 280 जति।
ए अब कता सार्नुहुन्छ यसलाई? उता।
अब यहाँबाट अहिले भएर गएको त हो।
कस्तो छ दिदी यसमा नाफा?
हो भाइ, अब भर्खर पालेको हो, नाफा हो कि घाटा?
ए पहिलाचोटि हो?
घाटा हो कि थाहा छैन।
ए थाहा छैन है। कति महिनाको भयो दिदी?
यो
हजुर।
खै भयो होला 2 महिना जति।
ए 2 महिनामै ठुल्ठुलो हुने रहेछ नि त। ल ठिक छ।
नमस्कार नमस्कार, म दिपेन्द्र सुरुमाली नक्खु खोलाको एरियामा गएको थिएँ म। यो चाहिँ भैँसीपाटीको छेउछाउ त्यो एरियामा गएको थिएँ। एउटा दिदीले पाल्नु भएको रहेछ 250वटा हाँस, तर एकदमै धेरै देखिने रहर लाग्यो मलाई पनि, एकदम राम्रो लाग्यो। नक्खु खोलामा जुन चराएर, खोलामा चराएर अनि लिएर आउनुभएको रहेछ, जुन मान्छे जस्तै आफ्नो ठाउँमा आएर यसरी बस्दो रहेछ। खुसी लाग्यो, एकदमै राम्रो। उहाँको श्रीमान विदेशतिर जानुभएको छ अरे, अनि उहाँ चाहिँ यहाँ यसरी काम गरेर बस्नुभएको रहेछ। भैँसेपाटी त्यो पारिपट्टि, भैँसेपाटीको यता वारिपट्टि नक्खु खोलाको साइडमा हाँस पालेर बस्नुभएको दिदीको हाँसको यो बथान म हेर्दै खुसी लाग्यो। मोबाइलको ब्याट्री त्यति धेरै थिएन र पनि, मोबाइलको ब्याट्री त्यति धेरै थिएन, त्यही पनि खिचेर लिएर तपाईँहरूको सामु देखाउनु रहर लागेर लिएर आएको हो। हेर्नुहोला, आफ्नो ठाउँमा जानको लागि एकदमै मन पराउने रहेछ यिनीहरू, पुरा ठाउँमा जानको लागि हिँड्दैछ। हेर्नुहोला, गर्दा त जे पनि गर्दा हुन्छ होइन, सम्भावना एकदमै धेरै छ। हेर्नु त, उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ यहाँ बसेर हाँस पाल्नुहुन्छ अथवा कुखुराहरू पाल्नुहुन्छ, पैसा कमाउनुहुन्छ। विदेशको जतिकै पैसा यहाँ पनि आफैले कमाउनुहुन्छ, उहाँको श्रीमानको पैसा पनि यता बचाउनुहुन्छ। खुसीको कुरा एकदमै। यसरी नै तपाईँहरूले पनि गर्नुभयो भने तपाईँको ठाउँमा हाँस हुन्छ भने हाँस पाल्ने, बङ्गुर हुन्छ भने बङ्गुर पाल्ने होइन, कुखुरा हुन्छ भने कुखुरा, अब खोर्सानी बारी छ भने खोर्सानी रोप्ने, साग रोप्ने, जे गर्दा पनि खाली समयलाई सदुपयोग गरेर यसरी गऱ्यो भने एकदमै राम्रो हुन्छ। जे काम गर्दा पनि हुन्छ, जस्तो काम गर्दा पनि हुन्छ, कामलाई सम्मान गर्नुपर्छ। काम भनेको हाम्रो भगवान हो। जब कामलाई हामीले सम्मान गर्न जान्दछौँ तब मात्र हामी उँभो लाग्छौँ। हामी दुई छाक खानको लागि विदेश गएर अरूको दुःख गर्नु पर्दैन। हामीले कामलाई सम्मान गरेर आफूले आफ्नै देशमा आफ्नै ठाउँमा काम गर्छु भनेर गर्नको लागि तत्पर भइयो भने के हुन्छ भने हामी नेपालीको एउटा बानी छ है, विदेशमा त टोयलेट सोहोर्दा के हुन्छ त, अरूले देख्दैन भनिन्छ, तर नेपालमा चाहिँ एकदम त्यो टोयलेट सोहोरेर आएर नेपालमा चाहिँ चस्मा ढल्काउँदै हिँड्ने बानी छ। नेपालमा चाहिँ विदेशमा सोहोर्ने टोयलेट सोहोर्दाखेरि हुने नेपालमा पनि टोयलेट सोहोर्न सकिन्छ नि, के ठुलो कुरा भएर गर्नको लागि गर्नु सकिन्छ नि। तर त्यस्तो बानी छैन हामी नेपालीहरूको। तपाईँहरू पनि यस्तो गर्नुहुन्छ भने खाली समय सदुपयोग गर्नुहोस्। यो पौरखी हातहरूको, पौरखी मनहरूले, पौरखी परिश्रमी हातहरूले, परिश्रमी मनहरूले गरेको यी पौरखी कुराहरू म तपाईँहरूको सामु बेला बेला देखाउँछु। अनि तपाईँहरूलाई पनि यस्तो केही गरौँ भन्ने जोस आओस्, जाँगर आओस् भन्ने कामना पनि छ। यति भन्दै म दिपेन्द्र सुर्माली बिदा हुन चाहन्छु। हेर्नुहोला, तपाईँहरू पनि गर्नुहोला। कस्तो लाग्यो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।